नमस्कार, योहो समाचारमा स्वागत छ। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्र विशेष तथा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद लक्ष्मी परियारले पेशागत स्थायित्वका लागि राहत शिक्षक र बाल विकास शिक्षकहरूले फागुन 20 गते राजधानीमा गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको भन्दै उहाँले तत्काल माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद बसन्त कुमार नेम्बाङले राष्ट्रिय प्राथमिकता प्राप्त ठूला योजनालाई तीव्र विकास गर्नका लागि आवश्यक कानुन निर्माण गर्न माग गर्नुभयो। सांसद विनोद खतिवड़ाले वार्ता मार्फत राहत शिक्षकको माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिरबाट आएकाहरूबाट चक्लेट, बिस्कुट, घडी, ल्यापटप लगायत जफत हुने गरेको भन्दै उहाँले सोबारे रेकर्ड सार्वजनिक गर्न पनि माग गर्नुभयो। सांसद सञ्जय कुमार गौतमले प्रदेश नम्बर 5 का सभासद भूमेश्वर थापाको बर्दिया मैना पाखरस्थित घरमा पसी सीआईडीका मान्छे हौँ भन्दै घरभित्र पसेर खोज तलासी गर्ने काम भएको भन्दै उहाँले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले आन्दोलनरत राहत शिक्षकको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, सत्तारूढ नेकपा, राष्ट्रिय जनता पार्टी नेपालका सांसदहरूले माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुनु अघि नै राहत शिक्षकहरूको माग सम्बोधन गरी सामुदायिक विद्यालयको पठन पाठनको काम सुचारू गराउने वातावरण तत्काल बनाउन सरकारलाई सचेत गराउनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आन्दोलनरत राहत शिक्षकको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले राहत शिक्षकको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेकोमा सरकारको निन्दा र भर्त्सना गर्दै उनीहरूको माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभयो।
सरकारले कुण्ठित गर्न खोज्छ भने म सरकारलाई सजग गराउन चाहन्छु, सरकारलाई चेतावनी दिन चाहन्छु। यदि सरकारले आफ्नो निरङ्कुश शैलीका आधारमा शिक्षक समस्यालाई दमन गर्ने काम गर्यो भने यो सरकारको लागि धेरै महँगो पर्नेछ, म चेतावनीको रूपमा भन्न चाहन्छु।
सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीले 40,000को संख्यामा रहेका राहत शिक्षकको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले राहत शिक्षकको माग सम्बोधन हुने गरी सङ्घीय शिक्षा ऐन ल्याउन पनि सरकारसँग माग गर्नुभयो। राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गरी सामुदायिक विद्यालयको पठन पाठन सुचारू नगराए त्यसले भयावह स्थिति निम्त्याउने सांसद अधिकारीको चेतावनी छ।
यो 20औं वर्षसम्म अध्यापन गराइरहेका पढाइरहेका शिक्षकहरूलाई अलपत्र पार्न पाइँदैन राज्यले। एउटा यो गम्भीर विषय हो। त्यसकारण ती शिक्षकहरूको उचित सम्बोधन गर्न सरकारले जो सुरुवात गरेको छ यसलाई नकारात्मक टिप्पणी गर्ने वा असहयोग गर्ने र यसैलाई आन्दोलनको ज्वाला हो भनेर यसै मार्फत म उठ्छु भनेर हामी कसैले सोच्नु भनेको शिक्षामाथि फेरि खेलबाड हुन्छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले राहत शिक्षकहरूको आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गरी सामुदायिक विद्यालयहरूको पठन पाठन सुचारू गराउन पनि सरकारलाई सचेत गराउनुभयो।
यो सरकारले विभिन्न चरणमा विभिन्न पेसागत समुदायहरूसँग सम्झौता गर्ने, विभिन्न राजनीतिक पार्टीहरूसँग सम्झौता गर्ने र कारवाही नगर्ने। 2075 साल असोज 22 गते सरकारले राहत अस्थायी शिक्षकहरूसँग 3 बुँदे सम्झौता गरेका छन्। ती सम्झौतालाई सरकारले इमान्दारीपूर्वक अविलम्ब वार्ताको द्वारा समाधान गरोस्।
राहत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी गर्ने कानुनी व्यवस्था गर्न माग गर्दै विद्यालयको पठन पाठनमै ठप्प पारेर काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। त्यसै क्रममा गत फागुन 20 गते सोमबार नयाँ बानेश्वरमा शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका राहत शिक्षकलाई प्रहरीले धरपकड गरेको थियो। उनीहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेकोमा प्रतिनिधि सभाका सांसदहरूको आपत्ति छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले द्वन्द्व व्यवस्थापन छिटो गर्नुको विकल्प नभएको बताउनु भएको हो। क्षमा गर र भुल भन्ने नीतिका साथ द्वन्द्वको व्यवस्थापन गरिनुपर्ने भन्दै उहाँले द्वन्द्व व्यवस्थापनका क्रममा आफू दण्डित हुन पनि तयार रहेको बताउनुभयो।
र दोस्रो समस्या भनेको सङ्घीयताको कार्यान्वयन र स्थानीय तहमा ढङ्गले हामीले नियम कानुन बेलैमा बनाएर कर्मचारी विनियोजन गरेर अगाडि बढाउन सक्नु पर्थ्यो। त्यो समस्या आम रूपमा देखियो। सबै गाउँपालिका र नगरपालिकाहरूसँग कुराकानी गर्दा धेरैले चाहिँ यो ऐन बेलामा नबन्नु र बनेका ऐनहरू पनि हामीले संविधानमा दिएका अधिकार खोसिने गरी ऐन बन्दाखेरि हामी अप्ठ्यारोमा पऱ्यौँ भन्ने देखियो।
पूर्व प्रधानमन्त्रीले द्वन्द्व व्यवस्थापन समयमै हुन नसक्दा विकास र शान्तिको बाटोमा अवरोध सृजना भएको भन्दै समयमै द्वन्द्व व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विप्लव लगायत तराईका असन्तुष्ट समूहसँग छलफल गरी समयमै माग सम्बोधन गर्नुपर्नेमा पनि जोड दिनुभयो। विकास र समृद्धिका सपना समयमै पूरा गर्न नसके मुलुक फेरि द्वन्द्वमा फस्ने भन्दै उहाँले विप्लव समूहप्रति लक्षित गर्दै भन्नुभयो, उनीहरू अत्यन्तै गम्भीर ढङ्गले लागेका छन्। यदि हामीले बेलैमा विकास र समृद्धिका सपना पूरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो ज्वाला फेरि दन्केर आउने खतरा देख्छु। त्यो बाटो ठिक छैन, तर उनीहरूले रक्तस्राव गरेर यो राज्यलाई कमजोर पार्ने सामर्थ्य राख्छन्। उहाँले सङ्घीयतासँग असन्तुष्ट भएको पक्षसँग पनि समयमै छलफल र वार्ता गरेर समस्या सम्बोधन गरिनुपर्ने आवश्यकता औल्याउनुभयो। कानुनविद काशीराज दाहालले प्रदेश र स्थानीय तहमा छुट्टै अदालतको व्यवस्था संविधानले नगरेको स्पष्ट पार्नु भएको छ। कानुनविद दाहालले सर्वोच्च अदालतको कार्य बोझलाई ध्यानमा राखेर संविधानले विशेष अदालतको पनि गठन गर्न सकिने व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। बुधबार सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा पेश गरिएको प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा उहाँले कर्मचारीको मुद्दा धेरै भएकाले त्यसलाई निरूपण गर्न सङ्घमा प्रशासकीय अदालतको परिकल्पना गरिएको स्पष्ट पार्दै त्यसलाई प्रदेश र स्थानीय तहमा भने स्थापना गर्न नमिल्ने बताउनुभयो। बैठकमा बोल्दै समितिका सदस्यहरूले प्रशासकीय अदालत प्रदेश र स्थानीय तहमा रहने कि नरहने स्पष्ट पार्न सरकारसँग माग गरेका थिए। पूर्व सभामुख समेत रहनुभएका समितिका सदस्य सुभाष चन्द्र नेम्बाङले विशेष अदालत प्रदेश र स्थानीय तहमा हुने नहुने स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। सरकारले समितिमा पेश गरेको विधेयकमा काठमाडौँमा मात्रै विशेष अदालत राख्ने प्रावधान राखिएको छ। कानुनविद दाहालले सर्वोच्च अदालतले मात्रै बोझ धान्न नसक्ने भएपछि सरकारले संवैधानिक व्यवस्था अनुसार कर्मचारीको मुद्दा हेर्न छुट्टै प्रशासकीय अदालतको व्यवस्था गर्न लागेको स्पष्ट पार्नुभयो। राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं योजनाको आधारपत्रमाथि छलफल सुरु गरिएको छ। राष्ट्रिय योजना आयोगको समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्ने हेतुले तयार पारिएको 15औं योजनाको आधारपत्रमाथि अर्थविद योजनाविदहरूसँग बुधबारबाट छलफल सुरु भएको हो। नेपाली जनताको समृद्धि, समुन्नति र सुखको चाहनालाई पूरा गर्न 25 वर्ष दीर्घकालीन सोच सहितको 15औं योजनाको आधारपत्र तय गरिएको राष्ट्रिय योजना आयोगका सहसचिव खोमराज कोइरालाले जानकारी दिनुभयो। आयोगले तयार पारेको यो आधारपत्रमा समृद्ध नेपाल र सुखी नेपालीको मार्गचित्र पनि प्रस्तुत गरिएको छ। 15औं योजनाको 5 वर्षभित्र समृद्धि र सुखको सृजना, 10 वर्षभित्र समृद्धि र सुखमा तीव्रता तथा अर्को 10 वर्षमा समृद्धि र सुखको दिगोपनाका विषयमा जोड दिने पनि आधारपत्रमा उल्लेख गरिएको आयोगका सहसचिव कोइरालाले बताउनुभयो।
उच्च आर्थिक वृद्धिसहित अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउँदै नेपाली जनताको समृद्धि र सुखको चाहना पुरा गर्न जुन समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय लक्ष्य छ त्यसलाई पुरा गर्न पनि दीर्घकालीन सोचको आवश्यकता रहेको छ। हामी अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने क्रममा छौँ। हामी दुईवटा ट्राइएनुअल रिभ्यूबाट अहिले पास भइसकेको अवस्था हो र आगामी अब हामी 2021 को ट्राइएनुअल रिभ्यूमा हामी फेरि पुनः सफल भयौँ भने हामी यसबाट तेस्रो पटक नै हामी अहिले ग्रेजुएट हुने लगभग हाम्रो निश्चित जस्तै नै छ र यस पश्चात हामी 2030 सम्ममा मध्यम आयको मुलुकमा हामी चाहिँ प्रवेश गर्ने र सो अवधिमा चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्दै उच्च आय भएको राष्ट्रमा पुर्याउनका लागि पनि दीर्घकालीन सोचको आवश्यकता भएको छ।
आयोगले तयार पारेको आधारपत्रमा प्रादेशिक र स्थानीय अर्थतन्त्र, व्यवस्थित तथा आधुनिक सहरीकरण, गुणस्तरीय मानव पुँजी निर्माण र पूर्ण उपयोग, जलविद्युत उत्पादन तथा हरित अर्थतन्त्र, गुणस्तरीय पर्यटन सेवा र कृषि, वन तथा उद्योगको उत्पादनमा उच्च वृद्धि गर्ने लक्ष्य राखिएको छ।
राष्ट्रिय सोच समृद्ध नेपाल सुखी नेपाली, यसलाई चाहिँ अलि हामी विस्तृत रूपमा भन्दाखेरि समुन्नत स्वाधीन र समाजवादमुख अर्थतन्त्र सहितको सघन अन्तर आबद्धता, उच्च उत्पादकत्व भएको समान अवसर प्राप्त स्वच्छ शिक्षित उच्च जीवनस्तर भएको सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा हामीले यसलाई चित्रण एउटा सोचको रूपमा
आयोगले मुलुकलाई समृद्ध बनाउन प्राकृतिक स्रोतहरूको उचित उपयोग गर्ने तथा सामाजिक सांस्कृतिक पुँजीहरूको परिचालनमा पनि जोड दिने प्रस्ताव पनि आधारपत्रमा समावेश गरेको छ। छाउपडी प्रथाको अन्त्यका लागि संघीय संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। संघीय तहदेखि स्थानीय तहसम्म विशेष अभियान सञ्चालन गरी कानुन कार्यान्वयन गर्न माग गर्दै प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सांसद बिन्दा पाण्डेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो।
धेरै महिलाहरूमा आङ खस्ने लगायतका गम्भीर स्वास्थ्य समस्या देखा परेको छ भने सरसफाइको अभावमा सङ्क्रमित भई दीर्घकालिक रूपमा शारीरिक समस्यामा पर्नेको सङ्ख्या अझै ठुलो छ। भर्खर युवा अवस्थामा प्रवेश गरेका बालिका र महिलाहरू असुरक्षित, अमर्यादित, अमानवीय र विभेदित रूपमा छाउपडीमा बस्नुपर्दा मानसिक र मनोवैज्ञानिक रूपमा प्रभावित छन्।
सांसदहरू रङ्गमती शाही, नरबहादुर धामी र लालबहादुर थापाले प्रस्तावको समर्थन गर्दै छाउपडी कुप्रथाबाट मुलुकलाई मुक्त गर्न केन्द्रीय स्तरदेखि स्थानीय तहसम्म विशेष अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सांसद आशा कुमारी विकले छाउपडीको अन्त्यका लागि सोचमा परिवर्तन हुनुपर्ने भन्दै केन्द्रदेखि स्थानीय तहसम्म अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। सांसद विमला विकले छाउपडी महिलाको मात्रै नभई सरकारको पनि विषय भएकाले कुसंस्कार अन्त्यका लागि कार्यक्रम बनाएर पनि अघि लैजान सरकारको ध्यान आकर्षण गर्नुभयो। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सन् 2019 को अर्बपति सूचीमा यस वर्ष पनि नेपालका विनोद चौधरी अटाएका छन्। अटाएका मात्र छैनन्, अघिल्लो वर्षको सूचीभन्दा यस वर्ष माथि उक्लिएका छन्। एक रिपोर्ट।
नेपालबाट सन् 2013 देखि लगातार अहिलेसम्म विनोद चौधरी अर्बपतिहरूको सूचीमा परिरहेका छन्। उनी 1349औं स्थानमा रहेका छन्। उनको स्वामित्वमा 1.7 अर्ब डलर बराबरको सम्पत्ति रहेको जनाइएको छ। विश्वका अर्बपतिमध्ये नेपालका एकमात्र विनोद चौधरीले एक वर्षमै 20 अर्ब बढी सम्पत्ति आर्जन गरेका छन्। अर्बपतिको सूचीमा चौधरी 1349औं स्थानमा छन्। चौधरी यस वर्ष मात्रै गत वर्षभन्दा 212 स्थानमाथि उक्लिए। गत वर्ष उनी फोर्ब्सको अर्बपतिको सूचीमा 1561औं स्थानमा थिए। फोर्ब्सले यस वर्ष 2153 डलर अर्बपति पहिचान गरेको छ। चौधरीले 20 करोड अमेरिकी डलर बराबरको सम्पत्ति थप कमाएका छन्। बुधबारको विनिमय दर अनुसार 22 अर्ब 61 करोड 80 लाख हुन्छ। चौधरीसँग हाल 1 खर्ब 90 अर्ब भन्दा बढीको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। गत वर्ष उनैको सम्पत्ति 1 खर्ब 70 अर्ब बराबरको थियो। चौधरी ग्रुप सीजीको प्रमुख हुन्। यो समूहले नेपालमा नबिल बैंक चलाउँछ। यसै मार्फत समेत खाद्य र पेय सम्बन्धी उद्योग सञ्चालनमा छ भने विद्युत व्यापार र होटल क्षेत्रमा समेत चौधरीको लगानी छ। चौधरीको सिजी फुडले उत्पादन गर्ने वाइवाई चाउचाउ दक्षिण एसिया क्षेत्र बजारमै चर्चित छ। भारत, सर्बिया, बङ्गलादेश, साउदी अरेबियामा समेत यो चाउचाउको उत्पादन प्लान्ट छ। चौधरी समूहसँग 29वटा होटल छन्। उनका छोराहरूमध्ये निर्वाणले नेपालमा बसेर चौधरीलाई सघाउँछन् भने वरुण र राहुलले नेपाल बाहिर बसेर बिजनेस हेर्छन्। उनी हाल नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका सांसद पनि हुन्।
योहो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com मा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.